ल साथी हो, यहाँ चाहिँ अदुवाबारी होइन, यो सब मैले अघि बिहान गोडेको, यसो अदुवा अलिक पातलो छ र यहाँबाट ल्याएर सबै बिहान गोडेँ होइन। सो अब फेरि गोड्दैछु म, हेर्न सक्नुहुन्छ। हातमा ग्लोभ्स लाउनुपर्छ है।
ल साथी, अब अदुवाबारी हिँड्न लागेको। यहाँ भाइलाई छोरोलाई खरान चाउचाउ खुवाइयो है, खाँदैछ भाइले चाहिँ। अब गमोट लगाएर अब चाहिँ लागेको यो डुङडुङे, यहाँ चाहिँ डुङडुङे है। यहाँ चाहिँ चामल बगानको भ्यू हो, पुरा जङ्गल भएको छ यस्तो। यहाँ सफा गर्दैछु। यहाँ हो अलिकति गरेर चाहिँ चामल बगान पनि छोडियो, फेरि गर्नुपर्ने छ। यहाँ है सुपारी बगान, यसको पनि भिडियो आउँछ, आइसकेको चाहिँ छैन। यो धान बगारी हो। यस्तो छ साथी हो, कस्तो लाग्यो? यो जुम धान हो। यहाँ छ अदुवाबारी चाहिँ।
ल साथी हो, यहाँ चाहिँ अदुवाबारी होइन, यो सब मैले अघि बिहान गोडेको, यसो अदुवा अलिक पातलो छ र यहाँबाट ल्याएर सबै बिहान गोडेँ होइन। सो अब फेरि गोड्दैछु म, हेर्न सक्नुहुन्छ। हातमा ग्लोभ्स लाउनुपर्छ है साथी हो। हातमा ग्लोभ्स यस्तो लाउनुपर्छ, काँडा छ बिची, यहाँ यो सबै देख्न सक्नुहुन्छ, काँडा छ यता आउनु है। अब ग्लोभ्स लगाएर चाहिँ लिँदैछु म है। भिडियो चाहिँ मन पर्यो भने सबैले हेर्नु, यसरी झार उखाल्ने कसरी भन्नुहुन्छ होला। अब यता पनि गर्ने छ है यो सबै। ओ त्यहाँबाट ल्याएर यो सबै यो मकै भए जति चाहिँ सबै नै हो है। सो अब झार कसरी उखाल्ने भन्दै कहिले अदुवा खेती गरेछ कि छैन साथी हो? गर्नुभएको छ भने चाहिँ दुःख छ नि हौ जिन्दगीमा साथी हो, त्यसै पैसा आउँदैन होइन। यसरी गर्नुपर्छ तरिका चाहिँ यो हो खेती गर्ने तरिका। अदुवालाई चाहिँ मिनिमम 4 बार चाहिँ खास छाली काट्ने हो होइन, एक बार। त्यसपछि छाली काटेर फेरि हातेजार लाउने हो, दुई बार भयो होइन। त्यहाँबाट माटो दिने, माटो दिने भनेको चाहिँ कोदालोले यसो यो अदुवाको फेद फेदमा, यस्तो फेदमा चाहिँ नि त, यस्तो फेदमा कोदालोले यसरी दिने, यसो गर्ने। त्यो चाहिँ बच्चा चाहिँ मजाले आउँछ। ए काँडा भन्दा विश्वास गर्नुहुन्न नि काँडा। यो कुरोको बुटो हो साथी हो, के भन्छन् यो तपाईँहरूकोतिर? यसलाई हामी भन्छौँ यो फुलकोपी, फुलकोपी जङ्गल भन्छौँ होइन। यो हो जापाने होइन, यो हो कुरो, यो हो बन्सो, अनि यो हो यो इलामे भन्छ। यो गरम भयो भने पछि पाकेपछि यसको गुटी चाहिँ चिसो पानीमा हालेर चाहिँ खान्छन्। त्यसपछि यो बकाइनाको बुटो देख्नु भएको छ नि, यस्तो हुन्छ बकाइना प्लान्ट ट्री, हरियो पत्ता तितो हुन्छ। कमसेकम बाख्रा काट्नु एक दिन अगाडि पनि, खसी काट्नु एक दिन अगाडि पनि यो बकाइनाको घाँस खुवाएको छ भने चाहिँ अन्त भुँडी चाहिँ यसको पेटुकी चाहिँ सकिँदैन होइन। त्यसपछि यसलाई भन्छौँ ठुलो खालको बन्सो, ठुलो खालको बन्सो गाईले खान्छ यो। त्यहाँबाट यसलाई भन्छौँ फेरि यो चित्रे भन्छ होइन। यस्तै यस्तै जङ्गल छ। अनि यहाँ बरी काँडा भन्छौँ, अघि काँडा भन्ने मैले देखाएँ नि, त्यो बरी काँडा हो, फेरि म देखाइदिन्छु है। यसै गर्ने हो जङ्गल उखाल्दा। फेरि कहाँ छ हौ यो बडी काँडो भनेको छ, यसलाई यो बडी काँडो भन्छ। ल यसले हात बेसी घोचे, काँडा तिखा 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 हुन्छ त, त्यही भएर पन्जा भन्छ, माटो लागेको हुन्छ। साइड इफेक्ट केही पनि गर्दैन, र पनि अलिअलि त कतै काहीँ पस्छ, अनि हात पनि काट्दैन। यो बन्चो फुट्छ कि, यो फुट्यो भने हात चटचटी काट्छ। त्यस्तै हो खेती गर्ने। मकै छ, मकै पनि हानेको थिएँ, यहाँ मकै पनि हेर यसरी गर्नुपर्छ है साथी हो। अदुवाको दाम अलिक बेसी हुन्छ जस्तो छ यसपालि है। अहिले फेरि एकछिनमा बनाउँछु म। ल ल साथी हो, ग्लोभ खोलियो, हातमा हँसिया अलरेडी बोकेको थिएँ। सो आज चाहिँ यसो ल्याएर यसो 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 नै चाहिँ आज कम्प्लिट गरियो है। अब र यता भोलिलाई यो। सो अहिले बेलुकाको 6 बज्यो होइन, म चाहिँ 4 बजे आएको थिएँ, दिनभरि बहुत घाम भएको कारणले गर्दा। सो अब चाहिँ आजलाई छुट्टी, अब म हिँडेँ। ए आज बिहान कहाँबाट गएको भन्नुहुन्छ भने यसो यहाँबाट यसो उहाँ वहाँबाट यसो वहाँ, वहाँबाट यसो वहाँ, वहाँबाट फेरि यति गयो। ल अनि आज चाहिँ यसो सोच्यो भयो आज नगरौँ कि भन्ने रात पऱ्यो, मसेट बेसी आउनु थाल्यो, त्यही भएर छुट्टी भयो। ल गाइस भिडियो पुरा हेर्नु, अदुवाको झारको नाम बुझ्नु, अदुवा कस्तो हुन्छ र कसरी गर्ने खेती। सुपारीको त म एउटा भिडियो दिन्छु, बनाउँछ अहिले होइन, अब 2-4 दिनपछि है। अहिलेको देख्न सक्नुहुन्छ राति भयो होइन, यस्तो भएको छ साथी हो, रात पऱ्यो। कुरो चाहिँ त्यही हो ल। भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु है।